भगवत सत्संग।
बालीकी पत्नीले ताराले भगवान श्रीरामको स्तुति गर्दै हुनुहुन्छ। त्वम अप्रमेयश्च दुरासदश्च, हे प्रभु तपाईँ अप्रमेय भने तपाईलाई के भन्छन् श्रुतिहरूले पनि आजसम्म यति नै हुनुहुन्छ भनेर प्रभुको गुणलाई प्रभुलाई वर्णन गर्न सकेका छैनन्। अप्रमेय भने वेदद्वारा पनि अपरिच्छेद्य, वेदले पनि अन्त पाउनु भएको छैन प्रभुको गुणको, प्रभुको स्वरूपको। अनि दुरासदस्य भनेको मनले पनि प्राप्त गर्न नसकिनेवाला प्रभु के हुनुहुन्छ? दुरासदः, मनसापि दुरासदः, मनले पनि चिन्तन गर्न नसकिनेवाला दुष्प्राप्य हुनुहुन्छ। महापुरुषहरूले जो बताएको बाटो हो त्यही बाटोमा हिँड्नुपर्छ। माने सन्मार्ग बिना अर्को बाटोबाट हिँडेर चाहिँ प्राप्त गर्न नसकिनेवाला हुनुहुन्छ। जितेन्द्रिय भनेको प्रभु जितेन्द्रिय हुनुहुन्छ। अनि उत्तम धार्मिकश्च, प्रभु अत्यन्त धार्मिक हुनुहुन्छ, श्रेष्ठ धार्मिक हुनुहुन्छ, अक्षय कीर्ति हुनुहुन्छ, प्रभुको कीर्तिको विनाश छैन। विचक्षण हुनुहुन्छ भने प्रभु कुशल हुनुहुन्छ। क्षिति क्षमावान भनेको पृथ्वी जस्तो क्षमाशील हुनुहुन्छ, त्यस्तै प्रभु पृथ्वी जस्तै क्षमाशील हुनुहुन्छ। क्षतजोपमाक्ष भने प्रभुका रक्तवर्णका नेत्र छन् भनेर भन्नुहुन्छ। फेरि भन्दै भन्दै जाँदाखेरि के भन्नुहुन्छ कि जस्तै प्रकारले प्रभुले एक बाणद्वारा बालीलाई मार्नुभयो र त्यही बाणद्वारा मलाई पनि मार्नुहोस् गरे, किनभने बाली उहाँ स्वर्गमा गएर म बिना रमाउँदैनन् गरे। येनैक बाणेन हतः प्रियो मे तेनैव मां त्वं जहि सायकेन हता गमिष्यामि समीपमस्य न मामृते राम सहेत रमेत बाली। बालीलाई म नगइकन उहाँ सुख मिल्दैन, मलाई तपाईँले चाहिँ के गर्नुहोस्, बाण हानेर मलाई पनि उहीँ बाली गएकै ठाउँमा पठाउनुहोस् भनेर भन्नेपछि त अनि तपाईँले पनि जान्नुभएको एउटा अर्को कुरा पनि भन्छन् उसले ताराले, किनभनेदेखि वनिता माने नारीबाट विहीन भएर कति दुःख प्राप्त गर्नुभएको छ तपाईँले, सीताजीबाट वियोग भएर अहिले कति दुःख प्राप्त गर्नुभएको छ, त्यस्तै मबाट वियोग पाएर बाली पनि कति दुःख पाएका छन् उहाँ। त्वं वेत्थ यावद वनिता विहीनः प्राप्नोति दुःखं पुरुषः कुमारः। यस्तो तत्त्वलाई जानेर मलाई चाहिँ मारिदिनुहोस् तारालाई, अनि जसरी बालीलाई दुःख प्राप्त नहोस्। तत्त्वं प्रजानन् जहि मां न बाली दुःखं मम दर्शनजं भजेत भनेर चाहिँ नि यिनले धेरै प्रकारले यस्तै प्रलाप गरेकी थिइन्। भगवान रामले एक श्लोकमा सम्झाएको एकदम शान्त भइन् को तारा। भन्नुहुन्छ भगवान रामले, मा वीर भार्ये, हे वीरकी पत्नी, तिमीले यस्तो विमति नगर, माने यस्तो प्रलाप नगर। मा वीर भार्ये विमतिं कुरुष लोको हि सर्वो विहितो विधात्रा। भगवानले आफूले गरेको विधान भन्नु भएन, यो विधाताले गरेको विधानलाई सारा लोकले सहन गर्न पर्छ। मैले मारेको पनि भन्नु भएन भगवान रामले, यो विधाताको यस्तै विधान थियो, बालीलाई जान पर्यो। लोको हि सर्वो विहितो विधात्रा तम चैव सर्वं सुख दुःख योगम लोको ब्रवीत्तेन कृतं विधात्रा। त्यस कारणले यो सुख दुःख चाहिँ कसले बनाएको हो? विधाताले बनाएको हो। विधिको विधानलाई सबैले चाहिँ कि मान्नै पर्छ, त्यसलाई कसैले अतिक्रमण गर्न सक्दैन। त्यस कारणले अब भविष्यमा तिमीलाई साह्रै प्रसन्नता प्राप्त हुनेछ, तिम्रा पुत्र युवराज पदलाई प्राप्त गर्नेछन्। यो विधाताले यो विधान बनाएका छन्। शूरकी पत्नीहरू यस्ता प्रकारले विलाप गर्दैनन्। न शूर पत्न्यः परिदेवयन्ति, शूरकी भनेको वीरकी पत्नीहरू विलाप गर्दैनन्। बाली वीर थिए, वीर गतिलाई प्राप्त गरेका थिए। तिम्रो पुत्र अङ्गदले युवराज पदलाई प्राप्त गर्नेछन्, चिन्ता नगर भनेर भगवान रामले सम्झाउनु भयो। एकदम जो बालीको वियोगमा चाहिँ विलाप गरिरहेकी थिइन्, चुप भइन्। अनि त्यसपछि त भगवान रामले सुग्रीवलाई भन्नुभयो कि बालीको सबै और्धिक क्रिया गर्नु पर्यो भनेपछि त्यो सबै सुग्रीवले सम्पन्न गर्छन्, बालीको संस्कार गर्छन्। बालीको संस्कार गरेपछि हनुमानजीले चाहिँ भन्नुभयो कि प्रभु अब सुग्रीवलाई राजा बनाउनु पर्यो र अङ्गदजीलाई युवराज पदमा अभिषेक गर्न पर्यो, प्रभुले चाहिँ गएर यो कार्य सम्पन्न गर्नुहोस् भनेको भगवान रामले भन्नुहुन्छ कि म त 14 वर्ष पिताजीको आज्ञा पालन गर्न आएको, मैले नगरमा गाउँमा प्रवेश गर्न हुँदैन। हे सुग्रीव, त्यस कारणले हे हनुमानजीलाई भन्दै हुनुहुन्छ, हे हनुमानजी तपाईँहरूले गएर सुग्रीवलाई राजा बनाइदिनुहोस्, अङ्गदजीलाई युवराज पदमा के अभिषेक गरिदिनुहोस्। 4 महिना सुग्रीवले त्यो राज्यको परिपालन गरून्। 4 महिना वर्षा ऋतु हुँदैछ, आषाढको महिना छ यति बेला, आषाढ साउन भदौ असौज, 4 महिना सुग्रीव त्यहाँ रहेर राज्यको पालन गरून्। कार्तिक लाएपछि सीताजीको अन्वेषण गर्नको लागि, खोज गर्नको लागि उनले के गर्न पर्यो भन्दाखेरि तयार हुन पर्यो। किनभने बर्खाको बेलामा सेना जान सक्दैनन्, बाढी पहिरो हुन्छ जतासुकै, उद्योगको समय होइन त्यति बेला, नायम उद्योग समय भनेर भगवान्ले भन्नुहुन्छ। म प्रवर्षण पर्वतमा, यी माल्यवान पर्वतमा रहन्छु, तपाईँहरू चाहिँ जानुहोस् र सुग्रीवको अभिषेक गर्नु भनेर भगवान् रामले पठाउनु भयो। पठाएपछि सुग्रीवलाई सिंहासनमा राजा बनाउँदा भए सबै मिलेर हनुमानजी आदि मिलेर के गर्नुभयो भन्दाखेरि दिव्य मालाहरू चाहिँ पहिराउनु भयो, अभिषेक गर्नुभयो। शुक्लानि चैव वस्त्राणि श्वेतं चैवानुलेपनं सुगन्धीनि च माल्यानि स्थलजान्य मुजानि च चन्दनानि च दिव्यानि गन्धांश विविधान् बहुन् अक्षतं जातरूपं च प्रियङ्गु मधुसर्पिषि दही इत्यादि सब भएर बाँदरहरू कहाँ पनि सब व्यवस्था थियो। अनि बाराही च उपान हो, बाराही भनेको बाराह जन्तुबाट बनेको चाहिँ उपान भनेको जुत्ता इत्यादि गरे, अनि व्याघ्र चर्म इत्यादि सब लिएर त्यहाँ तयार भए। अनि ब्राह्मणहरूलाई बोलाएछन् फेरि, अब जङ्गलमा वनमा चाहिँ ब्राह्मणहरू रहनुहुन्थ्यो, ती ब्राह्मणहरूलाई बोलाएर पवित्र मन्त्रहरूले चाहिँ के गर्नुभयो, अभिषिक्त भएको जलद्वारा अभिषेक गराउनु भयो सुग्रीवको। प्राङमुखम विविधरे मन्त्रै स्थापयित्वा वरासने, नदी नदहरूबाट आएको जलहरूद्वारा, तीर्थका जलहरूद्वारा पनि सुग्रीवको अभिषेक भयो। अभ्यसिञ्चन्त सुग्रीवं प्रसन्नेन सुगन्धिना सलिलेन सहस्राक्षं वसवो वासवं यथा। जस्तै वसुहरूले इन्द्रको अभिषेक गरे जस्तै सुग्रीवको सबैले मिलेर त्यहाँ अभिषेक गर्नुभयो। भगवान रामको वचनलाई पालन गर्दै अङ्गदलाई पनि सुग्रीवजीले युवराज पदमा अभिषेक गर्नुभयो। अङ्गदम सम्परिसज्य युवराज्ये व्यसेचयद। अङ्गदजीलाई अभिषेक गरेपछि त सबै जो प्रतिकूल बादर भएका थिए सुग्रीवका, उनीहरू पनि अनुकूल हुन गए गरे। अङ्गदे चाभिषिक्ते तु सानुक्रोशः प्लवङ्गमाः साधु साध्यति सुग्रीवं महात्मानोभ्यपूजयन्। अनि यता सबै बाँदरहरूले राम लक्ष्मण सबलाई, राम लक्ष्मणलाई सबै बाँदरहरूले स्तुति गर्दा भए, ओहो आज हेर त बालीको पुत्र सुग्रीवलाई, उसलाई अङ्गदलाई पनि युवराज पदमा अभिषेक गर्नुभयो, रामको कृपाले अङ्गदजी पनि युवराज बन्नुभयो भनेर सबै प्रसन्न भए त्यति बेला। अनि भगवान राम कहाँ आउनुभयो? प्रवर्षण पर्वतमा। माल्यवान पर्वत भने पनि प्रवर्षण पर्वत भने पनि त्यहाँ आउनुभयो। वर्षा ऋतु आयो। वर्षा ऋतु आउँदाखेरि भगवानले भन्नुहुन्छ, हे लक्ष्मण, यहीँबाट नजिकै किष्किन्धा नगरी छ, सुग्रीवको कति राम्रो चाहिँ नगरी छ, त्यहाँ गाना बजाना भएको आवाज आइरहेको छ, मृदङ्गहरू चाहिँ बजेको छ त्यहाँ। सुग्रीवले त राज्य प्राप्त गरे, महान ऐश्वर्यलाई प्राप्त गरे, तर म चाहिँ नि जानकीजीको वियोगमा दुःखमा परेको छु, मलाई निद्रा पनि आउँदैन रात्रिमा भनेर भगवान्ले धेरै प्रकारले विलाप गर्नुहुन्छ। विलाप गर्दा गर्दा अब यो यति बेला यस्तो समय आयो, अयम सकालः सम्प्राप्तः समयोद्य जलागमः। यो वर्षा ऋतु, पानी वर्षा हुने समय आइपुग्यो। हेर त सबै आकाशमण्डल बादलले घेरिएका छन् र उनीहरूले रसायन छोड्दैछन्। रसायन भनेको जल, पानी नभइकन त कसैको पनि काम चल्दैन। त्यस कारणले मन्द मन्द चाहिँ के भन्छन्, वायु चलिरहेका छन्। यति बेला पर्वतहरू यस्तो लागेका छन् मानव यिनीहरू ब्रह्मचारी हुन् जस्ता।
ब्रह्मचारीहरूले वेद पढ्दाखेरि के गर्छन्? मृगचर्म धारण गरेका हुन्छन्, यज्ञोपवीत धारण गरेका हुन्छन्। अनि त्यस्तै पर्वतहरू पनि कस्ता लागेका छन्? मेघ कृष्णाजिन धरा, मेघ भनेको बादल, कालो कालो बादल जस्तै उनीहरूले मानव पर्वतमा पनि त बादल हुन्छ नि कहिले कहिले, यिनीहरूले मानव पर्वतरूपी ब्रह्मचारीले ऊ गरेका छन्, मृगचर्म, बादल रूपी मृगचर्मलाई धारण गरेका छन्। धारा यज्ञोपवीतिनः, जो पर्वतबाट चाहिँ धारा खसेका छन्, सेतो झरनाहरू खसेका छन्, मानव त्यही जनै उनीहरूले लगाएको, ब्रह्मचारीहरूले चाहिँ जस्तै जनै धारण गर्छन्। अनि कसरी वेद पढेका छन् त फेरि यिनीहरूले पर्वतले भन्दाखेरि मारुता पूरित गुहा, वायुले चाहिँ खोप गुफामा चाहिँ हावा हानेको छ, त्यो आवाज आइरहेको छ टक्राएर, त्यस कारणले प्राधिता इव पर्वताः, पर्वत मानो पढिरहेका छन् भनेर भगवान्ले धेरै प्रकारको यो यति बेला वर्णन गर्नुहुन्छ वर्षा ऋतुमा। अनि अर्को एउटा भगवान्ले भन्नुहुन्छ, श्लोक बडा विलक्षण छ यो पनि, कि वहन्ति वर्षन्ति नदन्ति भान्ति ध्यायन्ति नृत्यन्ति समाश्वसन्ति नद्यो घना मत्त गजा वनान्तः प्रिया विहीनः शिखिनः प्लवङ्गाः। यथासङ्ख्य अलङ्कार भन्छन् यसलाई। केशव प्रपन्न स्वामी साहित्य शास्त्रको तपाईँले अध्ययन गर्नुभएको छ, यसलाई के भन्छन्? यथासङ्ख्य अलङ्कार। वहन्ति वहन्ति वर्षन्ति नदन्ति भान्ति ध्यायन्ति नृत्यन्ति समाश्वसन्ति। वहन्ति के? नद्यः, नद्यः वहन्ति भनेको नदीहरू चाहिँ प्रवाहित भइरहेका छन्। अनि घना वर्षन्ति, वर्षन्ति माने वर्षा कसले गरेका छन् भन्दाखेरि बादलले वर्षा गरिरहेका छन्। नन्दन्ति के भन्दाखेरि मत्त गजाः नदन्ति, मदमत्त हाथीहरू चाहिँ आनन्दित भएका छन् गरे। भान्ति, भान्ति भनेको प्रकाशित भइरहेका छन्, सुशोभित भइरहेका छन्। के सुशोभित भइरहेका छन् भने वनान्ताः माने वन प्रान्त, वन प्रान्त हो त्यो के भइरहेको छ? सबै नयाँ नयाँ हरियो हरियो चाहिँ पातहरू आएको छ, हरियाली सबैतिर छाएको छ। त्यस कारणले वर्षा ऋतुमा वनहरू चाहिँ एकदम बडा सुशोभित हुन्छन् त्यति बेला। वनान्ताः भान्ति। अनि प्रियाविहीनाः ध्यायन्ति। भगवान राम स्वयं वियोगी भएको हुनाले प्रभुले भन्दै हुनुहुन्छ प्रियाले जो विहीन छन् त्यति बेला उनीहरू चाहिँ चिन्तन गरेका, चिन्तन के चिन्ता गरेका हुन्छन्। ध्यायन्ति भनेको एकदम एकचित्त भएका हुन्छन्। प्रियाविहीना ध्यायन्ति। नृत्यन्ति के? शिखिनः नृत्यन्ति। शिखिन भनेको बादल गर्जना गर्छ नि, बादललाई देखेर वर्षा ऋतुमा मयुरहरू, हाम्रो नेपालीमा के भनिन्छ मजुर, के भनिन्छ नेपालीमा? मयुरै हो, संस्कृतमा त मयुर भनिन्छ होइन। मयुरहरू चाहिँ नृत्य गर्दछन्, बादललाई देख्यो बादल गर्ज्यो भने एकदम कुवा गरेर कराउँछन् उनीहरू आफ्नो स्वरमा। कि शिखिनः नृत्यन्ति। अनि प्लवङ्गाः समाश्वसन्ति। प्लवङ्ग भनेको बाँदरहरू, बाँदरहरू चाहिँ नयाँ नयाँ फलहरू आएको, नयाँ नयाँ पालुवाहरू आएर खान पाउँछन्, हरियो हरियो घाँस पनि खान्छन् नि तिनीहरूले, त्यति बेला बडा चाहिँ प्रसन्न भएका हुन्छन् उनीहरू। यो श्लोक भगवान्ले भन्दै हुनुहुन्छ, वहन्ति वर्षन्ति नदन्ति भान्ति ध्यायन्ति नृत्यन्ति समाश्वसन्ति नद्यो घना मत्त गजा वनान्तः प्रियाविहीना शिखिनः प्लवङ्गाः। यसरी प्रभुले यो विलाप गर्दै हुनुहुन्छ, विलाप गर्दै हुनुहुन्छ, वर्षा ऋतुको वर्णन गर्दै हुनुहुन्छ। फेरि यो पनि भन्नुहुन्छ, अयम अध्याय समय सामगानाम उपस्थित। सामवेदीहरूको अध्यायको समय आयो। उपाकर्म भन्छौँ नि हामीले, हामीहरूको उपाकर्म त उपाकर्म भनेको जनै पूर्णिमा भन्छौँ हामीहरूले, त्यसलाई उपाकर्म पनि भनिन्छ। त्यति बेला सालभरि धारण गर्नेवाला जनै हामीले एकैचोटि मन्त्रणा गर्छौँ। अनि हेमाद्री सङ्कल्प बडा लामोभन्दा पनि लामो सङ्कल्प, त्यसलाई पढेर हामीहरूले स्नान गर्दछौँ होइन। त्यहाँ सबै नामहरू आउँदछ, के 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 गाउँहरूका नाम, जनपदहरूका नाम, सबै धेरै धेरै चिज आउँछ। अनि त्यस्तै प्रकारले जनै पूर्णिमा पनि भइसकेपछि भगवान्ले भन्नुहुन्छ, अयम अध्याय समय सामगानाम उपस्थितः। सामवेदीहरूको पनि अध्याय समय आयो भनेको भाद्र महिनामा शुक्ल पक्षमा हस्त नक्षत्र पर्दाखेरि बल्ल सामवेदीहरूले के गर्छन् भन्दाखेरि आफ्नो जनै पूर्ण जनै मन्त्रन्छन्, उनीहरूले उपाकर्म गर्दछन्। अयम अध्याय समय सामगानाम उपस्थितः भनेर भगवानले भदौ महिनाको पनि वर्णन गर्नुभयो। गर्दा गर्दा भन्नुहुन्छ कि अब त समय आयो, शरद ऋतुको बेला आयो, अब त मित्रहरूको सङ्ग्रह गर्ने बेला आयो, खै सुग्रीवले त केही खबरै लिँदैनन्, राज्य पाएपछि उनीले बिर्से हामीलाई भनेर चाहिँ भन्नुहुन्छ। गर्दा गर्दा लक्ष्मणलाई भन्नुभयो कि हे लक्ष्मण, तिमीले गएर सुग्रीवलाई सम्झाउन पर्यो। सुग्रीवलाई भन्दैनौ गएर कि राज्य पाएपछि एकपटक पनि समाचार लिन आएनौ तिमी यहाँ। तर हनुमानजी जस्तो मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सम्झाइरहनु भएको छ सुग्रीवलाई बेला बेलामा, हेर तपाईँले रामकै कृपाले यो राज्यलाई प्राप्त गर्नुभयो, अब रामको कार्यको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सेनाहरू एकत्रित गर्नुपर्छ भनेपछि नीलजी महाराजले, नील भनेका बाँदरका सेनापति, उनले सेनाहरू एकत्रित गर्दै हुनुहुन्थ्यो। र यता भगवान रामले पनि उसलाई लक्ष्मणजीलाई पठाउनु भयो कि हेर त्यो बाटो बन्द भएको छैन, जुन बाटो बाली गए नस सङ्कुचितः पन्था येन बाली हतो गतः, बाली मारिएर जुन बाटो गए त्यो बाटो सङ्कुचित भनेको साँघुरो भएको छैन। त्यस कारणले हे सुग्रीव आफ्नो प्रतिज्ञामा अटल रहनु भनेर भगवान रामले लक्ष्मणसँग यो कुरा गरेर पठाउनु भयो लक्ष्मणजीलाई। लक्ष्मणजी पनि जानुहुन्छ अनि के भन्छन् सुग्रीवलाई उहाँ गएर ललकार्नुहुन्छ। त्यति बेला सुग्रीव त सिधै लक्ष्मणजीसँग पर्न सकेनन्, तारालाई पठाए उनले कि हे तारा तिमी जाऊ, पहिला सुग्रीवको के अरे लक्ष्मणजीको क्रोधलाई शान्त गराऊ, त्यसपछि मैले बल्ल उहाँको दर्शन गर्न सक्छु भनेपछि ताराजी आउनुहुन्छ। ताराजीको स्थितिलाई देखेर, पहिराव इत्यादिलाई देखेर मदविह्वलाक्षी आदि आदि भनेको छ उहाँलाई। त्यस्तो स्थितिमा देखेर लक्ष्मणजीको शिर तलतिर भयो। अनि नारीहरूको अगाडि स्वतः महापुरुषहरूको पनि क्रोध शान्त हुन्छ, त्यस कारणले लक्ष्मणजीको पनि क्रोध त्यति बेला शान्त हुन गयो। फेरि उसले ताराले भन्नुहुन्छ, हेर्नुहोस् तपाईँले आफ्नो धर्मको रक्षा गर्नुभयो, मित्रको पत्नीलाई देख्नको लागि कोही दोष छैन, अब हिँड्नुहोस् भनेर चाहिँ नि उनले लगिन् सुग्रीवको पासमा। सुग्रीवले पनि उठेर स्वागत गर्नुहुन्छ श्री लक्ष्मणजीलाई। लक्ष्मणजीले पनि एकपटक त फटकार लगाइ छोड्नुभयो सुग्रीवलाई। सुग्रीव ऐश्वर्य पाएर चाहिँ मदमत्त भएको, रामको कार्यलाई चाहिँ बिर्सेको, तिमीले बडा कृतज्ञ छौ, तिमी गरेको उपकार बिर्सनेवाला भनेर भन्नुभएको थियो। तर ताराजीले फेरि बोलेर भने सुग्रीवजीले बिर्सेका छैनन्, भगवान रामको उपकारलाई, प्रभुको उपकारलाई बिर्सेका छैनन्, सब तयारी हुँदैछ। हेर्नुहोस् यी त धेरै दिनसम्म दुःख पाएका थिए। ताराले भन्छन् कि सुग्रीवले धेरै ठोकर खाएका, धेरै दुःख पाएका, दुःख पाउँदा पाउँदा बल्ल अहिले 4 महिना सुख पाएको। त्यति बेला चाहिँ बिर्से त के आश्चर्य भयो। तपाईँका एउटा गुरु हुनुहुन्थ्यो विश्वामित्रजी, ती विश्वामित्रजी महाराज, अनि उहाँले चाहिँ 10 वर्ष मेनका नाम गरी कि घृताची कहीँ भनेको छ, कहीँ मेनका एउटै नाम हो त्यो, घृताचीकै नाम मेनका। मेनका नाम गरेकी जो अप्सरा थिइन् उनको साथमा उहाँले 10 वर्षलाई अहोरात्र जस्तो मान्नुभयो, माने 24 घन्टा जस्तो मान्नुभयो मेनका अप्सरासँग विषय भोगमा। त यी त सुग्रीव बाँदर हुन्, त्यस कारणले यिनले अलिकति केही चाहिँ बिराएछन् भने पनि तपाईँले क्षमा गर्नुपर्दछ भनेर ताराजीले धेरै सान्त्वना गराउनु भयो। अनि लक्ष्मणजीले पनि मान्नुभयो र अब सुग्रीवजी र लक्ष्मणजी शिविकामा बसेर भगवान रामको पासमा जाँदै हुनुहुन्छ। अनि भगवान रामलाई प्रणाम गर्नुहुन्छ उहाँहरूले, फेरि वार्ता हुन्छन्। अगाडिको प्रसङ्ग के के आउँछ।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।